नेपाली काङ्ग्रेसको सभापति हो नि त शेरबहादुर देउवा। उनीमाथि आक्रमण भइराखेको भिडियो, उनको काली लाग्दो अवस्था देख्ने बित्तिकै काङ्ग्रेस पुग्नु पर्दैन। हाम्रो सभापतिले भ्रष्टाचार गरेको छ, हाम्रो परराष्ट्र मन्त्री आर्जु बाबुले भ्रष्टाचार गरेको छ भने कानुनी रूपमा यिनलाई जेल हाल भोलि कारवाही गरेर। तर हामी भौतिक रूपमा आक्रमण गर्न दिनु भने कुनै काङ्ग्रेस जाने हिम्मत गरे? 50,000 क्रियाशील सदस्य काठमाडौँमा छन् त्यो दिन। उहाँले के कमाउनु भएको रहेछ त? त्यही जलेको पैसा, त्यही लुटिएको धन, त्यही लुकाएको, अब लुकाएको धन। तर म त्यही पार्टीमा रहेको भए मैले त्यो भिडियो सुन्ने बित्तिकै, सुन्नुहोस्, म मृत्युवरण हुने अवस्थामा म त्यो ठाउँमा पुग्थेँ, म एक्लै भए पनि पुग्थेँ। हातपात भएर तपाईँ घरमा बसेर भिडियो हेरिराख्नु भएको छ, तपाईँले काङ्ग्रेस भन्नु घिन लाग्दैन? म गएकै दिन पनि त्यो पैसाहरू तपाईँको 500 हजार हजार नेपालीको गट्टीहरू दुईतर्फ जलिराखेका थिए, त्यो मान्छेहरू त्यो टट्क्याएर त्यो लगिराखेका थिए म गएकै दिन पनि। अनि त्यहाँको वरिपरिका मान्छेहरूलाई सोधेँ, त्यहाँको वरिपरिका मान्छेहरू सधैँ गइराख्नु रहेछ नि त, के छ कस्तो छ भने पहिलो दिन त केही राखिराखेन लगे, दोस्रो दिनबाट यो पैसा खोज्दै उ गर्दै लैजाने क्रम हो। यहाँबाट पचासौँ करोड रुपियाँभन्दा बढ्ता क्यास पैसा लगे, त्यहाँ अरबौँ खरब लगभग खरबको हिसाबमा त्यहाँ क्यास पैसा जलिएको छ, खरबको हिसाबमा
त्यति धेरै थियो है।
अब रहेछ त।
त्यहाँ मान्छेले नै भने तपाईँले करोडौँ पैसा लिएर गए, सग्लै पैसा पनि
50 करोड रुपियाँ लगभग अरब रुपियाँभन्दा बढ्ता क्यास पैसा लगे त्यहाँबाट, अरबभन्दा बढी।
शेरबहादुर देउवा घरबाट मात्रै 1 अरब भन्दा बढी।
त्यहाँका स्थानीय जो मान्छे थिए उनले भनेको सकुशल रहेको पैसा त्यहाँ लगभग अरबौँ लगभग खरबको उमा पुग्थ्यो होला। त्यो 14 दिनमा गएको थिएँ, त्यहाँ पैसा जलिराखेको थियो, मैले आफै देखेर आएको छु त। कस्तो कुरा गर्नुहुन्छ, पैसा होइन भनेर हुन्छ?
तर विज्ञप्ति आयो नि त पछि, भानु देउवाले विज्ञप्ति जारी गरेका आएर त्यो त एआईबाट बनाएको, जोडजाड गरेको अलिअलि टुक्राहरू, त्यो चाहिँ अलिकति अतिरञ्जित गराउने गरी भ्रमको खेती भयो, त्यो होइन, नपत्याउनु है कसैले पनि, हुँदै होइन, त्यो त एआई हो भनेर विज्ञप्ति जारी गरे।
मैले
त्यसो होइन त्यो कुरा,
त्यो विज्ञप्तिका बारेमा म केही पनि भन्दैन, त्यो
जस तपाईँले आँखाले देखेको कुरा त्यो पैसा हो।
म भन्दैछु त, कतिचोटि रिपिट गरौँ। सुन्नुहोस्, विज्ञप्ति आउनु पर्थ्यो भने त्यो नोटको जतिखेर जलिराखेको देखिराखेको 4 दिनसम्म त त्यहाँ नोट, चौथो दिन म गएको छु, म गएको दिनसम्म त नोट जलिराखेको छ नि त त्यहाँ, त्यो के हुन्छ तिनी? अनि एकछिन विज्ञप्ति नै आउनु पर्थ्यो भने त्यसको दोस्रो दिन किन विज्ञप्ति आएन? त्यति कायर भइसकेका थिए उनीहरू, त्यति डराइसकेका थिए। नेपाली काङ्ग्रेस जस्तो राणा फाल्ने, पञ्चायत फाल्ने, राज संस्था फाल्ने, माओवादीलाई जङ्गलबाट ल्याएर लतारेर तपाईँको संसदीय व्यवस्थालाई स्वीकार गराउन लाउने ताकत भएको पार्टीको सभापतिलाई हमला हुँदाखेरि सदम्पति, उहाँको दम्पति नेपालको बहालवाला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, कुनै काङ्ग्रेसको सारा जमिर सिद्धिसकेका थियो। त्यहाँ त लगभग दिनभरि उहाँहरूलाई हातपात त एकछिन मात्र गरेको थियो होला नि, 10-15 मिनटभन्दा बढ्दा त हातपात लछारपठार भएन। कति कारी लाग्दो अवस्थामा बसेको थियो। कहाँ गएको थियो काङ्ग्रेसहरू? शेरबहादुर देउवाबाट त शेरबहादुर देउवाले हजारौँजनालाई मान्यका टिकट दिएको छ होला, गाउँपालिकाका मेयरका टिकट, यो तपाईँको चाहिँ प्रतिनिधि सभाका टिकट, 1500को हाराहारीमा त शेरबहादुर देउवाले मन्त्री बनाएको थियो होला। अनि उनीबाट लालित पालित यत्रो दशकौँ लालित पालित काङ्ग्रेसहरूमा के रगत थिएन? पानी बगिरहेको थियो शरीरमा। देउवा निवासमा नेपाली काङ्ग्रेसको सभापति हो नि त शेरबहादुर देउवा, उनीमाथि आक्रमण भइराखेको भिडियो, उनको काली लाग्दो अवस्था देख्ने बित्तिकै काङ्ग्रेस पुग्नु पर्दैन। ए हाम्रो सभापतिले भ्रष्टाचार गरेको छ, हाम्रो परराष्ट्र मन्त्री आर्जु बाबुले भ्रष्टाचार गरेको छ भने कानुनी रूपमा यिनलाई जेल हाल भोलि कारवाही गरेर। तर हामी भौतिक रूपमा आक्रमण गर्न दिनु भने कुनै काङ्ग्रेस जाने हिम्मत गरे? किन गरेनन्? उनकै घरका मान्छे कहाँ थिए? घर परिवारका मान्छे किन गरेनन् भने यिनले भ्रष्टाचार गरेको छ, यहाँ पैसा जल लागेको छ, अब हामी पनि जल्ने हो भनेर गरेनन् कोही। त्यही त होला नि त। नत्र जुन पार्टीको हो त्यो पार्टीको महामन्त्रीले भनेअनुसार 10 लाख क्रियाशील सदस्य छन्, ल 5 लाख घटाइदिउँ, ल अहिले रिन्यू गरेन 50% क्रियाशील, 5 लाख क्रियाशील सदस्य छन्, 5 लाख मध्येको 10% क्रियाशील सदस्य त काठमाडौँ उपत्यकाभित्र मात्रै छन् नेपाली काङ्ग्रेसका। 10%, 5 लाखको 10% कति भए? कति भयो हिसाब निकाल्नुहोस् त। मैले हजुरलाई सोधेँ कति भए? 5 लाखको 10% कति भए?
50,000 होला,
50,000 भए। 50,000 क्रियाशील सदस्य काठमाडौँमा छन् त्यो दिन। अनि 50,000 क्रियाशील मध्ये 50 जना काङ्ग्रेसीहरूलाई पनि मेरो सभापतिलाई आज आक्रमण गरिराखेको छ। यसले भ्रष्टाचार गरेको भए पनि भोलि कानुनले कारवाही गर्नका लागि माग गरौँला, हामी नै जेल बुझाउँला, कारवाही गर्ने निकायमा बुझाउँला। तर भौतिक रूपमा आज सदम्पतिमाथि यसरी आक्रमण भइराखेको बेला 50 जना काङ्ग्रेस पनि भएन नि त, भए?
देखिएन।
देखिए
50 जना होइन, घरमा भएको 50 जनाले पनि प्रतिवाद गर्न सकेनन् भने श्रीमतीलाई छुट्टै कुट्दैछ, श्रीमानलाई छुट्टै कुट्दैछ, एक्लै अर्कालाई बचाउन सक्ने छैन, बोल्न सक्ने परिस्थिति छैन।
अनि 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 देखि अनि देखिएन नि त, अनि देखिएन नि त, देखिए। अहिले पनि फाट्टफुट्ट 40-50 जना डडेलधुराकै, त्यो पनि जहाँबाट 7 पटक उहाँलाई राजनीतिक जीवनदान दियो जुन जिल्लावासीले, त्यहीँका साथीभाइले उनीप्रति सदा सदा देखाएको बाहेक देशभरिका डडेलधुराका 40-50 जना बाहेक अरू कहीँका पनि देख्दैन म उनीप्रति सदा सदा देखाएको।
कति गम्भीर कुरा छ क्या। त्यो बेलामा परिस्थिति त्यस्तो छ, जान सकेन, गर्न सकेन, एउटा कुरा भयो।
भने के कमाउनु
तर आज पनि
म आउँदैछु भाइ। अनि त्यो कारणले उहाँले के कमाउनु भएको रहेछ त? त्यही जलेको पैसा, त्यही लुटिएको धन, त्यही लुकाएको, अब लुकाएको धन, त्यही धनगढी महेन्द्रनगरदेखि तपाईँको यहाँ यो रसुवा ससुवा काभ्रे साग्रे यो किनेका जमिन खोलेका यो कलेज सलेज जो जसले भन्ने सुन्छु म, त्यही कमाएर छैन, मान्छे त कमाएर छैन। राजनीतिमा लाग्ने मान्छेले जब इमान गुमाउँछ नि, उसँग सम्पूर्ण चिज भइसकेपछि पनि सम्पूर्ण चिज गुमिसकेका हुन्छ। इमान।
3 अक्षरको यी नाम,
हिजो शेरबहादुर देउवा, मैले तपाईँलाई भने हिजो शेरबहादुर देउवालाई नदेख्दै उसको नाम सुनेर म राजनीतिमा लागेको कार्यक्रम राजनीतिक कर्मी हो। यस्तो इमान भएको मान्छे छ है भनेर आफ्ना बुढापाकाबाट सुन्थेँ। सुन्नुहोस्, त्यो इमान नगुमाउनुहोस् दाइ भनेर उनका खुट्टामा साष्टाङ्ग प्रणाम गरेर पनि अनुनय विनय गरेँ मैले। मैलाई निकाल्नुभयो त के पाउनुभयो त? मैले अघि भने 50 जना कार्यकर्ता पाउनुभयो उहाँले। म आज तपाईँको अगाडि भन्छु, म त्यही पार्टीमा रहेको भए, मैले उनसँगका विमति 10औं वर्ष अगाडिदेखि सुरु भइसकेको थिएँ, तर म त्यही पार्टीमा रहेको भए मैले त्यो भिडियो सुन्ने बित्तिकै सुन्नुहोस्, म मृत्युवरण हुने अवस्थामा म त्यो ठाउँमा पुग्थेँ, म एक्लै भए पनि पुग्थेँ। यहाँ सुन्नुहोस्,
त्यो त कमाउनु भन्ने कुरा नि के रहेछ त? हेर्नु त सर, श्रीमान श्रीमती छुट्टा छुट्टै कुटिएका छन्, रगतामे भएको छ, जुन दृश्य क्या होइन, त्यो एउटा कल्पना पनि गर्न नसक्ने दृश्य चाहिँ उनीहरू वास्तविकतामा भोगिरहेका थिए।
त्यो
सहारा त श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान पनि सहारा बन्न सकेन। जीवन या मरणको कुनै पनि ठेगान थिएन, प्रहार भइरहेको थियो। मुक्काले मात्र होइन, शब्दले पनि एकदमै तुच्छ शब्दहरू प्रहार गरेर त्यहाँ भनिरहेका थिए। कस्तो एउटा बडा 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 नमिठो दृश्यको एउटा भोक्ता उहाँहरू हुन पुग्नुभयो। तपाईँले भनेको जस्तै कमाएको के रहेछ त, कमाउनु भनेको के रहेछ त होइन? त्यसरी हेर्ने हो भने त देखिएन नि केही पनि।
उहाँले केही न केही उहाँहरूको बुवा आमाहरूले राम्रो कर्म गर्नुभएको थियो, त्यत्तिकै त्यो राम्रो कर्म आफ्नो पहिलो पुस्ता त्योभन्दा अगाडिको पुस्ताले नगरिकन हाम्रो परम्परा अनुसार, हाम्रो संस्कार अनुसार उनी त्यो उचाइसम्म पुग्थेनन्। उनको आफ्नो ठुलो सङ्घर्ष पनि थियो, यसमा पनि कुनै शङ्का छैन, त्यो देखिने गरिकन है। तर पछिल्लो 1-1.5 दशक र विशेषतः उहाँ अझ सभापति भइसकेपछि नेपाली काङ्ग्रेसको जुन ढङ्गको उनको गतिविधि, रवैया, क्रियाकलाप, निर्णय गर्ने ठाउँमा पुग्दाखेरि निर्णय गर्ने कुराहरू उहाँका प्रारम्भ भए, त्यसै कर्मको यो फल हो। उहाँले, मैले भने नि त के पाउनुभयो त उहाँले भने,
न त्यो पैसा काम लाग्यो, न ती सम्बन्धहरू काम लागे होइन।
केही लागेन।
तपाईँले कति गहिरो कुरा गर्नुभएको छ, कतिजनालाई मन्त्री बनाउनु भयो होला, कतिजनालाई सांसद, कतिजनालाई मेयर, कतिजनालाई के,
हजारजनामा त्यो गिनेर शान्ति सत्य छैन भने गिनेर शेरबहादुर देउवाले आफै दस्तखत गरेका, टिकट दिएका, गाउँपालिका तलका छोडिदिउँ, गाउँपालिकाका अध्यक्षभन्दा माथि मात्र जोड्ने हो भने, केन्द्रीय मन्त्रीसम्म जोड्ने हो भने हजारौँको सङ्ख्यामा छन्। र मैले तपाईँलाई मोटामोटी निकालिदिएँ, त्यही दिन 50,000 भन्दा बढ्ता त्यो पार्टीको क्रियाशील सदस्य छन् उपत्यकाभित्र।
उहाँबाट प्रत्यक्ष लाभान्वित मान्छेहरू
उपत्यकामा 3 जिल्लाका त जिल्ला सभापति छन्, छैन न जिल्ला कमिटी नेपाली काङ्ग्रेसका, भक्तपुर, काठमाडौँ, ललितपुर।
जान सकेन, बेग्लै कुरा बोल्न सकेन, त्यो दिन होइन आज पनि बोलेको छैन।
किन जान सकिँदैन भने तपाईँ के का लागि रहनु? आफ्नो काङ्ग्रेसको केन्द्रीय सभापति उसँग हजारवटा विमति होलान्, ऊमाथि हातपात भएर तपाईँ घरमा बसेर भिडियो हेरिराख्नु भएको छ, तपाईँले काङ्ग्रेस भन्नु घिन लाग्दैन? उसले भ्रष्टाचार गरेको छ, भोलि भ्रष्टाचारको गर्ने ठाउँमा मुद्दा दिए भइहाल्यो भने आफै त्यही मान्छेले। तर भौतिक रूपमा आक्रमण भइरहेको छ, कुनै काङ्ग्रेसी गयो अनि काङ्ग्रेसी हो भने लाल लाग्दैन यिनलाई।
त्यो जानेको
अनि कस्तो अर्को यी त काङ्ग्रेसी अरू साथीहरूका भए, निहत्ता काङ्ग्रेस साथीहरूको बारेमा प्रश्न गरिरहेको छु म, होइन, मेरो जिज्ञासा भएछ, उनले कस्तो काङ्ग्रेस कमाएछ त, कस्तो काङ्ग्रेस बनाएछ त?
हो नि
आज भुटानी शरणार्थी प्रकरणको अभियोगमा हुनुहुन्छ, के अरे अभियुक्त करार त भएको छैन, बालकृष्ण खाँड। त्यो बालकृष्ण खाँड एक समय नेविसङ्घको अध्यक्ष हुनुहुन्थ्यो 46 सालको आन्दोलनको बेला। बालकृष्ण खाँडको नाउँ सुन्ने बित्तिकै तपाईँको चाहिँ पञ्चायत यो नारायणीभित्र बसेको राजाको मुटु काम थियो। त्यही बालकृष्ण खाँड 46 पछि 56मा एकैचोटि 56मा तपाईँको चाहिँ तरुण दलको अध्यक्ष बनायो पार्टीले।
त्यही बालकृष्ण खाँडको नाउँ सुन्दाखेरि त्यो पार्टीका भ्रष्टाचारी नेताहरूका ड्याङ्ग्रो ठटकिन्थे। सुन्नुहोस्, कहाँ गए अहिले त्यस्ता काङ्ग्रेसहरू, तरुण दल, नेवी सङ्घकाहरू? म सुन्थेँ 1000 जना गयो, 1100 सदस्यीय नेवी सङ्घ बनायो, केन्द्रीय समिति 1100 सदस्यीय तरुण दल बनायो, कहाँ गए तिनी? के का लागि बनाएर रहेछ? किनभने उनले आफू वरिपरि घुम्ने नेताहरूले, उनीले मात्र दोष छैन त्यसमा, नेताले आफ्ना वरिपरि घुम्ने मान्छेहरूलाई बनायो। त्यतिखेर विद्यार्थीको माझमा जो पपुलर थियो त्यतिखेर त्यो विद्यार्थी नेता हुन्थ्यो, तरुणहरूको माझमा जो नेता पपुलर हुन्थ्यो त्यो तरुणको नेता हुन्थ्यो। तब न सङ्गठनभित्र बाहिर समाजका मान्छेहरू आशा पनि गर्थे, भरोसा पनि गर्थे। अब जस्ता किसिमका मान्छे उहाँले बिउ रोप्नु भएको थियो त्यस्तै फल पाउनुभयो। अरू के भन्ने तपाईँ?
कर्मको फल मात्र भन्दा बढी उपयुक्त हुन्छ होला यो कुरालाई।
त्योमा बढी उपयुक्त नै हो नै त्यो।
कर्मकै फल हो, जसले जस्तो कर्म गर्यो कर्मको फल यही जुनीमा भोग्नु पर्दछ।
एकदम एकदम
त्यो शेरबहादुर देउवालाई होला, केपी ओलीलाई होला, कर्ण मल्ललाई होला, मलाई होला, उहाँलाई होला, सबैलाई हुने लागु त्यही नै हो, त्यति मात्र भयो भन्ने कुरा।
तपाईँलाई होला, मलाई सबैलाई त्यो लागु हुन्छ, त्यो लागु हुन्छ। त्यो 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 त्योमा कहीँनिर सन्देश नै छैन। त्यो तपाईँले लिएको शब्द। हरेक मानिसले कर्मको फल भोग्नु पर्दछ।